अब हामीसँग प्रार्थना विषय छ भने अहिले हामी सङ्गति गर्दा गर्दै हाम्रो होस्टमा हामी पठाउनेछौँ, होस्टसँग हामी पठाउनेछौँ है। अहिले वचनतिर हामी जानेछौँ। आज हाम्रो मुख्य भाग वचन वक्तालाई श्री पि.सि.पाछुड.अ मिसनरी मिरिक दार्जिलिङबाट हामी सुन्नेछौँ। अहिले हामी समय दिनेछौँ।
मेरो आवाज सुन्नुभयो कि? सुन्नुभयो? सुन्नुभयो?
सुन्दैछौँ, सुन्दैछौँ।
सबभन्दा पहिला टाढा नजिकबाट दाजुभाइ दिदी बहिनीहरू सबैलाई जय मसीह।
जय मसीह।
सुन्नुभयो?
धेरैजनाले म्युट गर्नुभएको छैन, म्युट गर्नुहोस्। अरूले, वक्ताले बाहेक अरूले।
सुन्यो सुन्यो, सुन्दैछ।
सबैले सुन्नुभयो?
सुन्यो।
धन्यवाद। आज तपाईँहरूको माझमा म जस्तो परमेश्वरको वचन प्रचार गर्नु पाउँदा म अति खुसी छु र परमेश्वरप्रति कृतज्ञ छु र सबैलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। आज तपाईँहरूको प्रार्थनाको सहयोग पनि आशा राख्दछु। र अहिलेको संसारको परिस्थिति हामीले थाहा छ, जस्तै कोभिड-19 को नेपाल, चाइना, इन्डिया त्यस्तो कुरा धेरै हाम्रो टिभीमा, युट्युबमा पनि हामीले देखिरहेको छ। र त्यस्तो को बारेमा म चाहिँ यो विषयमा आज बोल्न चाहन्न। आज परमेश्वरको वचन, परमेश्वरको परिचित विषयबाट आजको वचन उठाउन चाहन्छु। सबैले थाहा छ होला, यूहन्ना सुसमाचार 3:1-8 परमेश्वरको वचन हामी हेर्नेछौँ। यूहन्ना सुसमाचार 3:1-8 परमेश्वरको वचन हामी हेर्नेछौँ। निकोदेमस हुन्छ, हामी सुरु गरौँ। त्यस बेला फरिसीहरूमा निकोदेमस नाउँ भएका एकजना मानिस थिए, जो यहुदीहरूका एक शासक थिए। तिनीहरूले राति उहाँ कहाँ आएर उहाँलाई भन्ने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट शिक्षक भएर आउनु भएको हो, किनकि परमेश्वर साथमा हुनुहुन्न भने कसैले पनि तपाईँले गर्नुभएका यी चिन्हहरू गर्नु सक्दैनन्। येशूले तिनीलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने जसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भन्ने, मानिस बुढो भएर कसरी जन्मनु सक्छ र? के त्यो आफ्नै आमाको कोखमा दोस्रो चोटि पसेर जन्मनु सक्छ? यीशुले जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। देहबाट जन्मेको देह हो, औ आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीहरूलाई नयाँ गरी जन्माउनु आवश्यक छ भनी तिमीलाई भनेकोमा अचम्म नमान। बतास जता इच्छा गर्छ बहन्छ, तिमी त्यसले आवाज सुन्छौ, तर कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक त्यस्तै हुन्छ। परमेश्वरले आफ्नो वचन पढाइ सुनाइमा हामी सबैजनालाई आशिष दिउन्। आउनुहोस् प्रार्थना गरौँ, सानो प्रार्थना गरौँ। स्वर्गीय र पृथ्वीमा विराजमान हुनुहुने परमेश्वर प्रभु, हामीले तपाईँलाई धन्यवाद दिन्छौँ। आज हाम्रो पि.सी.एन. को अनलाइन सङ्गतिद्वारामा हामी टाढा नजिकबाट तपाईँको उपस्थितिमा हामी जतिजना हामी भेला भएका छौँ, प्रभु तपाईँको वचनद्वारामा, तपाईँको दासद्वारा आज तपाईँ बोल्नुहोस् र प्रचार गर्नुहोस् र सबैजनाको लागि केही न केही नयाँ आशिष पाउन सकोस् भनेर हामी बिन्ती चढाउँछौँ। र आज हाम्रो वचन सुन्नेहरू सबैजनाको हृदयमा नयाँ आशिष वर्षाउनुहोस् भन्दै बिन्ती चढाउँछौँ। हामीलाई प्रेम गर्नुहुने येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
अलिकति निकोदेमसको बारेमा हामी फेरि पनि कुरा गर्नेछौँ। परमेश्वर प्रभु यीशुले निकोदेमसलाई नयाँ गरी जन्माउनु पर्छ भनेर भन्दा वचनबाट उपदेश हामी सुनौ। त्यसमा हामी विश्वासी र सेवकाईमा हुनेहरूले निकोदेमसलाई चाहिँ सबैले थाहा छ। निकोदेमस चाहिँ तपाईँहरूले पनि हामीहरूले धेरैपल्ट हामीले वचन पनि बोलिसक्यो होला। निकोदेमस यूनानी अथवा ग्रिक नाम हो, जसको अर्थ मानिसहरूको जित्ने, मानिसहरूलाई जित्ने। उहाँ फरिसी हुनुहुन्थ्यो अनि यहुदी महासभाको सदस्य पनि हुनुहुन्थ्यो। ठुलो व्यक्ति हुनुहुन्थ्यो र असल व्यक्ति पनि हुनुहुन्थ्यो। यीशुको जीवन र शिक्षाले उनी धेरै प्रभावित थिए। यसै कारण अरू फरिसीहरूलाई थाहा नभएर राति नै यीशुलाई भेट्न आए, किनभने दिउँसोतिर यति शासक मानिसले चाहिँ धेरैजनाले हिंसा गरेर रेला गरेको यीशुलाई दिउँसोतिर भेट्नु चाहिँ धेरै समस्या पनि होला, त्यसकारण रातिमा भेट्नु आए। निकोदेमस साधारण मानिस थिएन। यहुदीहरूको निम्ति उनी एक महान अगुवा अथवा शासक पनि थिए। जस्तै अहिले मन्त्रीहरू जस्तै हुनुहुन्थ्यो। उहाँ चाहिँ मन्त्री, अहिलेको पार्लियामेन्टको मन्त्रीहरू जुन मिनिस्टर जस्तै पनि हुनुहुन्थ्यो। कानुन व्यवस्थाको शिक्षक अथवा अहिले कलेजमा प्रोफेसर हामी भन्छौँ त्यस्तै पनि हुनुहुन्थ्यो। कानुनको व्यवस्थाको शिक्षक हुनुहुन्थ्यो। त्यति मात्र होइन, उनी हप्तामा 2 दिन उपवास बस्थे। तपाईँ हामीहरू हप्तामा 2 दिन नभनेकन एक दिन पनि उपवास बस्नु साह्रो लाग्यो, गाह्रो लाग्यो। अनि त्यसमा तपाईँहरूले उहाँले चाहिँ 2 दिन हप्ता पछि उपवास बस्थे अनि प्रतिदिन मन्दिरमा 2 घन्टा प्रार्थना गर्नु हुन्थ्यो। हामीहरू एक दिनमा 1 घन्टा प्रार्थना गर्नु पनि साह्रो हामी मान्छौँ, गाह्रो मान्छौँ। तर उहाँ चाहिँ हप्तामा सरी 2 दिन प्रतिदिनमा मन्दिरमा 2 घन्टा प्रार्थना गर्नुहुन्थ्यो। त्यो मात्र होइन, आफ्नो कमाई सैलरी सबै दान चढाउनुहुन्थ्यो। हामीहरू दशांश दिनु पनि कतिजनाले अप्ठ्यारो मान्छ, किनभने दशांश चाहिँ आफ्नो मनमा भएको आफ्नो इच्छाले हामी दिन्छौँ। कतिजनाले दसमा एक दिनु नसक्नेहरू पनि धेरै छन्। तर उहाँले चाहिँ सबै उहाँको कमाइको आफ्नो कमाइ सबै दान चढाउनुहुन्थ्यो। सायद धेरै मण्डलीहरूले उनी जस्तो सदस्य मन पराउँछन् र यस्तै भएका चाहन्छन्। तर यीशुले निकोदेमसको यी असल कामहरू पर्याप्त छैन। यीशुले निकोदेमसको यही असल कामहरू पर्याप्त छैन भनी भन्नुभयो। उनी मन्त्री जस्तै हुनुहुन्थ्यो, मन्त्री जस्तै थिए। यरूशलेममा धेरै प्रभावशाली पनि थिए अनि कानुन व्यवस्था जानु हुने शिक्षक पनि हुनुहुन्थ्यो। भन्न सकिन्छ कि उहाँमा विश्वासीहरूमा हुने सबै गुणहरू अनि अधर्मीय पनि थिए। हामीहरूकोमा छ कि छैन? उहाँमा विश्वासीहरूमा हुने सबै गुणहरू अनि अधर्मीय पनि थिए। यद्यपि त्यो पर्याप्त थिएन अथवा काफी थिएन, यीशुले भन्नुभयो।
यीशुले निकोदेमसलाई परमेश्वरको राज्यमा प्रवेश गर्नुको लागि नयाँ जन्म अनिवार्य छ भन्नुभयो। त्यसकारण आजको दिनमा हामीहरू चाहिँ नयाँ जन्म अनिवार्य छ भनेको विषयमा हामी परमेश्वरको वचन हामी सुन्दैछौँ। यो सत्य त केवल निकोदेमसको लागि मात्र होइन, तर तपाईँ र मेरो लागि पनि भन्नुभएको हो। किन चाहिँ नयाँ जन्म? के हो नयाँ जन्म? तपाईँहरूले सोध्न सक्छ। यीशु प्रभु अनि उद्धारकर्ता हुनुहुन्छ भनी विश्वास गर्नु नयाँ जन्म हो। मत्ती सुसमाचार 5 अध्याय 20, मत्ती सुसमाचारको 5 अध्यायको 20 मा यसरी लेखेको छ, किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूका धर्मकर्म शास्त्री र फरिसीहरू भन्दा बेसी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैन। मत्तीमा सुसमाचारमा लेखेको छ। अनि त्यो मात्रै नभएर लुका सुसमाचारको 11 अध्याय 42-42 मा पनि यसरी लेखेको छ, तर तिमी फरिसीहरूलाई धिक्कार, किनकि तिमीहरू पुदिना र अरू र हरेक जडीबुटीका दशांश दिन्छौ, तर न्याय र परमेश्वरको प्रेमलाई पर सर्दछौ। तिमीहरूले त यी काम गरेर अरू पनि गर्न नछोड्नु पर्ने थियो। लुका सुसमाचार 11:42 मा भनेको छ। अनि निकोदेमस जस्तै असल हुनु अहिलेको संसारमा असम्भव देखिन्छ। हामीहरू चाहिँ दिन प्रतिदिनमा मोबाइल हामी खेल्छौँ र परमेश्वरको मन्दिरमा जानुभन्दा के के हामीले आफ्नो इच्छाले हामी गर्छौँ। निकोदेमस जस्तै असल हुनु अहिलेको संसारमा एकदम असम्भव हुन्छ। परमेश्वरको अनुसार मानिसको असल काम वा समर्थ परमेश्वरको राज्यमा प्रवेशको निम्ति पर्याप्त छैन, तर परमेश्वरको पुत्र यीशु ख्रीष्ट जसले पापको निम्ति आफ्नो बलिदान दिए अनि मानिसले गर्नु नसक्ने कार्य अनि पापी भन्दा पापीलाई पनि क्षमा गर्नु सक्नुहुने अनि माथि विश्वास गर्नुभयो अनि उहाँ मात्रै अनन्त जीवन दिनुहुने र उद्धारकर्ता हुनुहुन्छ भनी चिनाउन चाहनुहुन्छ। अनि त्यसो भयो भने नयाँ जन्म के हो त तपाईँ हामीहरूले सोध्न सक्छ। छोटकरीमा भन्नु हो भने यीशु नै प्रभु अनि उहाँ उद्धारकर्ता हुनुहुन्छ भन्ने विश्वास गर्नु नयाँ जन्म हो हामी भन्न सकिन्छ। यदि मानिसको असल कामद्वारा उद्धारकर्ता उद्धार पाउनु हो भने सायद निकोदेमसहरू जस्तोले मात्रै उद्धार पाउने थिए। मानिसको असल कामद्वारा उद्धार पाउनु हो भने सायद निकोदेमसहरू जस्तोले मात्रै उद्धार पाउने थिए। पवित्र बाइबलले यस प्रकारले भन्छ, एफेसीको पुस्तक 2:8 र 9 मा, एफेसीको पुस्तक 2 अध्याय 8 र 9 मा यसरी लेखेको छ, किनभने तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौ र यो त तिमीहरू आफैबाट होइन, यो परमेश्वरको वरदान हो, कामबाट होइन, नत्र त कसैले घमण्ड गर्दछ, किनभने हामी उहाँका सृजना हो भन्नुभयो। हामी क्लियर, हामी स्पष्ट थाहा हुन्छ होला, बुझ्नु सकिन्छ होला। कसले नयाँ जन्म पाउने? त्यसो भयो भने कसले नयाँ जन्म पाउने? मानिसले दिनु नसक्ने बलिदान ख्रीष्टले दिनुभयो। मानिसले दिनु नसक्ने बलिदान ख्रीष्टले दिनुभयो, ताकि तपाईहरूले उहाँमा भएको जीवन पाउन सकौ भनेर अनि उहाँको जीवनमा सहभागी बन्न सकौ भनेर। यसै कारण तपाईँ जस्तो हुनुहुन्छ, तपाईँ जस्तो हुनुहुन्छ, तपाईँको पापहरू ख्रीष्टमा क्षमा भएको छ भनी विश्वास गर्नु नै नयाँ जन्म पाएको मानिस हो हामी भन्न सकिन्छ। यदि जीवन तपाईँ निकोदेमस र संसारभरि मानिसहरूले पाओस् भनेर यीशुको चाहना हो। अहिले तपाईँ हामीहरूलाई थाहा छ, यूहन्ना सुसमाचारको 3:16 सबैले जानेको वचन, परमेश्वरको वचन दुनियाँमा क्रिस्चियन जनहरूले नजानेहरू त छैन होला, किनभने परमेश्वरले संसारले यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर पनि हामीले थाहा छ। अझै एउटा कुरा जोड्नु चाहन्छु कि जो पनि नयाँ गरी जन्मेका छन् उनीहरू न्यायमा उभिने छैन, न्यायमा उभिने छैन। किन उभिने छैन? कारण यीशुले विश्वासीहरूको स्थानमा परमेश्वरको न्याय अघि उभिनुहुन्छ। एउटा मिजो गीतमा अनि भन्छ, त्यो चाहिँ मेरो मनमा लागिरहेको छ, त्यो भन्न चाहन्छु। अब मलाई दोषी ठहरिनु डर लाग्दैन, कारण मेरो पिताको मन सन्तुष्ट भएको छ भन्छ। यो डर किन छैन? डर लाग्दैन किनभने ख्रीष्ट न्यायको अघि मेरो निम्ति उभिनु हुन्छ यीशु। यदि म आफै उभिनु हो भने परमेश्वरले मलाई अनन्तको लागि दोषी ठहर्याउनु हुन्छ, तर ख्रीष्ट मेरो मध्यस्थ हुनुहुन्छ, ख्रीष्ट मेरो मध्यस्थ हुनुहुन्छ, यस कारणले न्यायको डर छैन। तपाईँ न्यायको अगाडिमा, परमेश्वरको न्यायको अगाडिमा उभिनुहुन्छ भने, यीशु ख्रीष्ट बिना उभिनुहुन्छ भने डर लाग्ने खालको पुरा हामीले पनि स्वर्गदेश पाउन सक्दैन। तर पनि हाम्रो अगाडिमा यीशु ख्रीष्ट मध्यस्थ हुनुहुन्छ, तर ख्रीष्ट मेरो मध्यस्थमा, तपाईँको मध्यस्थमा ख्रीष्ट हुनुहुन्छ। यो कारण अब न्यायको डर पनि छैन। हामी विभिन्न कारणले क्रिस्चियन भयो होला, चङ्गाई भएर अरू कुनै कारण हुन सक्छ। हामी नयाँ जन्म भएको छैन भने यस कारण निकोदेमसलाई जस्तै आज यीशुले नयाँ जन्म हुनु पर्छ भनेर सिकाउनुहुन्छ। अहिलेको समयमा व्यवहारमा परिवर्तन नभएको क्रिस्चियनहरू धेरै छन्। फेरि पनि भन्छु, अहिलेको समयमा व्यवहारमा परिवर्तन नभएको क्रिस्चियनहरू छन्, धेरै छन्, अथवा नयाँ जन्म नभएकोहरू। एकजना विश्वासी मैले चिनेको 10 वर्षभन्दा बेसी भयो, 10 भन्दा बेसी भइसक्यो, अझै पनि जुवा तास खेल्नु सबै पचाउने। अनि छिमेकीहरूले पनि यस्तो क्रिस्चियन हुन्छ भनेर मलाई सोध्दै थियो। उनीहरूले मैले धेरै सम्झाएँ, तर उसले भन्छ म कसरी एकैपल्ट सबै कुरा छोड्न सक्छु र भनेर मलाई भन्नुभयो। एकैचोटिमा, अहिलेसम्म 10 वर्षभन्दा पनि बेसी भयो, एकैचोटिमा सबै कसरी छोड्न सक्छ र भनेर भन्नुभयो। अझै पनि उसको जीवनमा परिवर्तन देखिँदैन। यसकारण जीवन परिवर्तन नभएको अथवा साँचो रीतिमा नयाँ जन्म नभएकाहरूले परमेश्वरको राज्य देख्ने छैन। परिवर्तन बिना परमेश्वरको राज्य देख्ने छैन भनेर पवित्र बाइबलले भनेको छ। नयाँ जन्म चाहिँ परिवर्तित जीवन हो। नयाँ जन्म चाहिँ परिवर्तित जीवन हो, ख्रीष्टको जीवन जिउनु हो। परिवर्तन नभएको क्रिस्चियनहरू धेरै छौँ। हामीले थाहा छ, तपाईँहरू मेरोहरू पनि तपाईँको मण्डलीमा पनि धेरै हुन सक्छ।
हाम्रो मण्डलीमा पनि हुनुहुन्छ, अहिलेसम्म पिइरहेको छ। नयाँ जन्म चाहिँ परिवर्तित जीवन हो, ख्रीष्टको जीवन जिउनु हो भनेर परिवर्तन नभएको क्रिस्चियनहरू धेरै छ। र अब हाम्रो अघि शरीर र आत्माको मृत्यु, शरीर र आत्माको मृत्यु राखेको छ। हामीले बुझ्नुपर्ने यो पनि हो, हामीले बुझ्नुपर्ने हामीले नराम्रो कामहरू गरेको अनि बानीहरू छोड्दैमा नयाँ जन्म भयो भने, नयाँ जन्म भयो भन्ने होइन। फेरि पनि म भन्न चाहन्छु, हामीले बुझ्नुपर्ने यो पनि हो, हामीले नराम्रो कामहरू गरेको अनि बानीहरू छोड्दैमा नयाँ जन्म भयो भन्ने होइन। किनभने निकोदेमस पनि असल व्यवहार भएको मानिस थियो। हप्ता पछि उपवास दुईपल्ट, अनि त्यो मात्रै नभएर दशांश सब थोक दिनुभयो। अनि यही हाम्रो बिल्डिङको मासतिर ठुलो गुम्बा, बुद्धिस्ट लामाहरूको गुम्बा छ, त्यसमा 300देखि 300देखि 350 जति लामाहरू ट्रेनिङ हुँदैछ। म पनि अस्ति गइरहेको छु। तिनीहरू हामी भन्दा पनि धेरै उनीहरूको चाहिँ असल पनि भन्न सकिन्छ। लोभ लालच, बेविचार, रिस आरिस सबै थोक उनीहरूले कतिजनाले त्याग्नु भयो। तर उनीहरू चाहिँ प्रभुले काफी भएन भएन भन्नुभएको निकोदेमस जस्तै हुनुहुन्छ। त्यसकारण उनीहरूको नयाँ जन्म भएको थिएन। नयाँ जन्म चाहिँ यीशुको जीवन जिउनु हो, यीशुको जीवन जिउनु हो। यीशुको जीवन जिउनु चाहिँ बाहिरी परिवर्तन मात्र होइन, बाहिरी परिवर्तन मात्र होइन, हृदयको परिवर्तन हो। हाम्रो हृदयदेखि परिवर्तन हुनुपर्ने। जहाँ तपाईँको नयाँ जन्म हुन्छ, ख्रीष्टले हृदयमा भएको पापहरूलाई हटाउनुहुन्छ। ख्रीष्टले हाम्रो हृदयदेखि पापहरू सबै हटाइदिनुहुन्छ अथवा मेटिदिनुहुन्छ, अनि तपाईँको आचरणमा झल्किन्छ, तपाईँको आचरणमा झल्किन्छ। यस्तो होइन भने तपाईँको धार्मिकता फरिसीहरू र निकोदेमस भन्दा बढी हुनुपर्छ, जो असम्भव छ। आफ्नो धार्मिकताले स्वर्गदेश पस्ने छैन। यस्तो होइन भने तपाईँको धार्मिकता फरिसीहरू र निकोदेमस भन्दा बढी हुनुपर्छ, जो असम्भव छ। म छोटो वचन बोल्न चाहन्छु, सक्नु आँटे। यसकारण साँचो नयाँ जन्मे केवल बाहिरी परिवर्तन मात्र होइन, तर हाम्रो हृदयमा भएको, हाम्रो हृदयभित्रमा भएको पाप, ईर्ष्या अथवा आरिस, घमण्ड अनि अरू यस्तो जति पनि घिन लाग्दो कुरा छन्, ती सबैलाई यीशुले मेटिदिएर, यीशुले नै मेटिदिएर हामीलाई नयाँ मानिस बनाउनुहुन्थ्यो, बनाउनुहुन्छ। नत्र त तपाईँको निकोदेमसहरू जस्तै बाहिरको सबै पालन गर्ने कुरा मात्रै होइन, यीशुले नै मेटिदिएर हामीलाई नयाँ मानिस बनाउनुहुन्छ र हाम्रो बाहिरी आचरणमा सुधार ल्याउन नै नयाँ जन्म हो। हाम्रो बाहिरी आचरणमा सुधार ल्याउन नै नयाँ जन्म हो। प्रिय दाजुभाइ दिदी बहिनीहरू, यीशुले निकोदेमसलाई भनेको कुरा तिमी जन्मिनुपर्छ भनेर, नयाँ गरी जन्मिनुपर्छ, तिमी नयाँ गरी जन्मिनुपर्छ भने चाहिँ निकोदेमसको लागि मात्र होइन, निकोदेमसको लागि मात्रै बोल्नुभयो भने हाम्रो पवित्र बाइबलमा रहनु पनि पर्दैन। त्यसकारण निकोदेमसको लागि मात्र होइन, तर म र तपाईँको लागि पनि हो। तपाईँ र म र तपाईँको लागि पनि हो।
के तपाईँको साँचो गरी नयाँ जन्म भयो? के तपाईँको साँचो गरी नयाँ जन्म भयो? हुन्छ, हामी आफू फेरि आफू आफूलाई प्रश्न गरौँ। सबैजनाले आफू आफूलाई प्रश्न गरौँ। हुन्छ, यतिसम्म राख्दछु। हाम्रो निकोदेमसको जीवनदेखि र परमेश्वरको वचनद्वारामा कसरी आफू आफूलाई प्रश्न गरेर आजको दिनमा हाम्रो सेवकाईमा, हाम्रो परिवारमा, हाम्रो आफ्नो विश्वासद्वारामा आफैलाई जाँचेर हामी हेरौँ। परमेश्वरले आफ्नो वचन पढाइ सुनाइमा हामी सबैजनाको लागि आशिष दिउन्। आमेन।
मिठो वचन दिनुहुनलाई धेरै धेरै धन्यवाद। उहाँलाई चाहिँ पहिलो भन्नुपर्ने हो, पहिलो पनि हाम्रो नेपाल मिसन फिल्डमा सेवकाई गर्नुहुन्थ्यो, अहिले दार्जिलिङतिर सेवकाई गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि हामी दिन चाहन्छौँ। प्रार्थना विषय।